तेरो छोरालाई फोन गराइदिन्छु, सुन।
बाबु कहाँ छ? बाबु बाबु कहाँ छ? हेलो।
के सोचिस हिजोको विषयमा?
त मैले पैसा ठिक पारेँ हजुर।
कति?
अब कति कति ल्याउने हो भन्नुहोस्, तपाईँले जति भन्नुहुन्छ मैले त्यति ल्याइदिन्छु।
ठिक पारिस?
अँ ठिक तयार छ। कहाँ आउनु पर्यो अब?
पक नआत्ते।
छिटो भन्नुहोस्, मेरो छोरो ठिकै होला के अरे?
एकदम ठिक छ, त्यसको केही चिन्ता नगर।
एकपटक बोल्न दिनुहोस् न।
तेरो छोरासँग त त्यति बेला बोल्थेस् जब
एकपटक यसो आवाज मात्रै सुन्न दिनुहोस् न।
रकम बुझ्ने भन्दा 2-3 मिनट अगाडि बोल्थिस्।
यसो एक फेर टाढैबाट मात्रै मम्मी भनेको आवाज सुन्न दिनुहोस् न।
अहिले नआत्ते, त्यति बेला जब त रकम लिएर मसीमा आउँछेस् त्यति बेला।
कहाँ आउने त म?
तैँले चिन्ता नराख,
म कहाँ आउने भन्नुहोस् न। चिन्ता त मलाई जतिको कसलाई परेको छ तपाईँले बुझ्नु भएको?
त्यसको व्यवस्था सब म मिलाउँछु।
छिटो भन्नुहोस् न।
कति जम्मा गरिस् त्यो भन् पहिला।
पैसा त कति जम्मा गर्ने र 60-70 हजार मात्रै जम्मा भएको कि र अरू खोज्दैछु।
कति सक्छस्? 50 लाख?
50 लाख त सक्दिनँ हजुर।
कति सक्छस्?
अब 1-2 लाख सकौँला। अब जम्मा खोज्दै जाँदाखेरि मैले कहाँ कहाँ खोज्ने हो?
त्यसो भने तेरो छोरो गयो।
त्यस्तो नगर्नुहोस् हजुर, मेरो छोरो जस्ताको तस्तै दिनुहोस्। तपाईँले कति खोज्नु भएको?
50 लाख।
50 लाख भनेर के गर्नुहुन्छ र? मेरो सारा सम्पत्ति दिन्छु तपाईँलाई।
भन्न त कति दिन सक्छस्?
त मेरो भएको अचल सम्पत्ति तपाईँलाई पास गरेर दिन्छु हजुर। मेरो छोरालाई यहाँ ल्याइदिनुहोस्।
बर्ताउने होइन,
सुन्नुभयो?
मलाई नगद चाहिन्छ, नगद।
नगद कति त? नगद त 50 लाख त सक्दिनँ नि।
त्यसो भए कति सक्छस् त भन्न त।
1-2 लाख सक्छु अहिले तत्काल।
तँलाई मैले 5 दिनको समय दिएकै छु।
त छोरालाई एक फेर बोल्न दिनुहोस् न।
तँ त त्यति बेला बोल्छेस् जब रकम बुझ्न 5 मिनट बाँकी रहन्छ।
अहिले एक फेर बोल्न दिनुहोस् न।
तँ चिन्ता नगर, अहिलेसम्म सुरक्षित छ।
सुरक्षित छ कि छैन मलाई केही थाहा भएन। एक फेर आवाज सुन्न पाए बल्ल बुझ्थेँ मैले।
चुप, बर्ताउने होइन। रकम जम्मा गरेपछि भने फोन गरेस्। तँलाई म भोलि कुनै पनि बेला फोन गर्छु, बुझिस्?
हेलो हेलो,
रकम जम्मा गरिस् कि गरिनस्?
कति गर्ने भन्नुभएको अरे?
30 लाख।
20 लाख।
30 लाख।
अब 30 लाख त के अरे जम्मा गर्छु र हजुर? अब के गर्ने हो?
कति गर्छस् त?
अब म त हस्पिटलमा छु।
कहाँ छस्?
म अब यस्तो अब 30 लाख जम्मा गर्न त अब मैले के गरी सक्ने हो र? मेरो उपाय नै छैन। तपाईँले के गर्न खोज्नु भएको? अब मार्नै खोज्नु भएको होला होइन?
त्यो पोहोर बुटोल 1 करोडमा बेचेको घडेरी, त्यो रकम कहाँ हालिस्?
हजुर,
अनि काठमाडौँको 2-3 तला घडेरी अनि ब्याङ्क ब्यालेन्स, तेरो छोरो गुमाउन चाहन्छस्?
गुमाउनु त्यो घडेरी, त्यो घर कति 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 छ भन्ने कुरो अब कहाँ छ र मेरो? त्यो एक टुक्रो घडेरीलाई 2-3 करोड पर्छ भन्ने भनिन्छ तपाईँलाई?
त्यति जब 30 लाख पनि ऋण खोल्न सक्दिनस्।
तपाईँले के गर्न खोज्नु भएको? अब मैले त पैसा जम्मा त्यत्रो त्यत्रो गर्न त मैले त के गरिसक्छु र?
सुन
अब मैले के गर्ने भन्नुहोस्? अब यत्रो 5 दिन भइसक्यो, मान्छे आइरहेका छन्, मलाई सोधेका छन्, मैले के भन्ने?
सुन, म तेरो छोरालाई फोन गराइदिन्छु। सुन।
ल गराइदिनुहोस्।
मम्मी मलाई बताउनु, मम्मी मलाई बताउनु।
बाबु कहाँ छ? बाबु बाबु कहाँ छ?
सुनिस् कि नै? सुनिस्, विचार गर, राम्ररी विचार गर, सोचेर सोच। भन्नेले जे पनि भन्छन्, तर काखरी तिमी तेरो हो, बुझिस्? अरूको कुरा नसुन, त आफै सोच, राम्ररी सोच।
अझ एकपटक बोल्न दिनुहोस् त।
बोल, धेरै बोल्ने कुरो नगर, फेरि राम्रो हुन्न।
बाबुलाई एकपटक दिनुहोस् त। त धेरै
अहिलेसम्म त तेरो छोरो सुरक्षित छ। यदि तैँले मैले भनेको मानिनस् भने तेरो छोरो यो संसारमा रहन्न, बुझिस्?
हजुर, ल एक फेर बोल्न दिनुहोस् बाबुलाई।
तँलाई मैले सुनिनस् तेरो छोरो बोलेको?
अलि परस्त सुनिन, अझ एक फेर अलि परस्त बोल्न दिनुहोस् न।
धेरै कुरो नगर, रकम जम्मा गरेपछि तँलाई म फोन गर्छु, बुझिस्?
अब मैले क्यारी गर्छु र मैले बाबुको बाबालाई दिउँ कि के गरौँ? बाबुको बाबासित कुरा गर्नुहुन्छ कि के गरौँ?
तँ आफै बोल, बाबु बाबालाई कुरो गर्न नदे, नत्र राम्रो।
म आफै बोल्दै।
तँ आफै बोल, अरू कसैलाई कुरो गर्न नदे, बुझिस्?
अनि बाबुलाई एक फेर बोल्न दिनुहोस् न त।
म यो कुरो बाहिर पब्लिस नहोस्, बुझिस् नै?
कोही गएको छैन हजुर, एकै फेर बोल्न दिनुहोस्।
बाहिर हल्ला पनि नगरे, धेरैको कुरा नसुनेस्, काखै त्यो नि तेरो हो, बुझिस् कि नै?
कोही ल बुझेँ, अझ एकै फेर बोल्न दिनुहोस् बाबुलाई।
सुनिनस् तेरो बाबु बोलेको?
अलि सुनिन।
अब धेरै बोल्ने कुरो नगर, पहिला रकम जम्मा गर, त्यसपछि रकम मैले बुझ्ने बेलामा तेरो छोरालाई राम्ररी कुरो गराइदिन्छु, बुझिस्?
ल रकम जम्मा कति गर्ने त? त्यत्रो 30 लाख त सक्दिनँ।
कति सक्छस् त?
कति सक्ने हो? 1 लाख जति जम्मा भएको
1 लाख जम्मा भयो।
भयो। अब त्योभन्दा धेरै मलाई कसैले दिन्न।
ए त्यो 1 लाख मैले के गर्ने, बच्चा बच्ची खेलाउने हो?
बाबुलाई एकै फेर बोल्न दिनुहोस्।
तैँले जेठो छोरो त गुमाउँछेस् गुमाउँछेस्, तर याद राख, तेरा ती दुईटा बाँकी रहेका पनि पछि रहने छैनन्, बुझिस्? यदि तैँले त्यति रकम जम्मा गरिनस् भने, बुझिस् कि नै?
कति जम्मा गरौँ त भन्नुहोस् न, सही भन्नुहोस्, मैले जम्मा गर्छु।
तँलाई 30 लाखबाट डिस्काउन्ट भएर 20 लाख भयो, बुझिस्? 20 लाखभन्दा एक सौको रकम डिस्काउन्ट हुन्न, बुझिस् नै?
20 लाख, मैले 4 लाख जति जम्मा गर्छु हजुर।
4 लाख होइन, 20 लाख, बुझिस्? 20 लाख जम्मा गर।
4 लाख गर्छु। हेलो हेलो,
15 लाख जम्मा भयो कि भएन?
थाहा छैन नि अहिले के अरे हुन्थ्यो र नि मसित त्यत्रो 15 लाख
कहिले हुन्छ त?
कहिले हुन्छ भनेर के गर्ने र? कहिले हुन्छ कहिले हुन्न, अब पैसा कहीँ खोज्दा पाइन्न।
तँलाई मैले भोलिसम्मको म्याद दिएको होइन,
भोलिसम्मको दिनमा आएको के अरे, भोलिसम्मको दिए पनि 15 लाख त जम्मै नहुने भयो।
त्यसभन्दा एक सुको डिस्काउन्ट हुन्न, बुझिस्?
त्यसो नभन्नुहोस् न, त्यस्तो 15 लाख भनेर के गर्नु? मैले पैसा कहाँबाट ल्याउने? बरु तपाईँलाई मैले पछि दिन्छु।
केटाकेटी खेले जस्तो कुरो नगर, म केटाकेटी छैन, बुझिस्?
त केटाकेटी होइन, तपाईँले मान्छे मार्नै खोज्नु भएको होला होइन र?
के भनिस्?
मार्न जो ज्यानै लिन खोज्नु भएको।
ज्यान लिन होइन, यदि तैँले पैसा दिएनस् भने त्यो पनि हुन सक्छ।
अनि के गर्ने त? अब मैले त्यत्रो पैसा पुर्याउन सकिनँ भने के गर्नुहुन्छ त?
जसरी भए पनि पुरा बुझिस्,
हजुर,
जसरी भए पनि जम्मा गर,
जसरी अब म मरेर जम्मा गर्ने,
जसरी भए पनि जम्मा गर।
जम्मा त अब यो अब घर धितो राख्दा पहिले ऋण निकालिएको छ, अब अरू बाहिरको सबै बेचेर ऋणै ऋण छ, अब कसरी जम्मा गरौँ?
त्यो तैँले सोच्ने कुरो बुझिस्।
सोचेर मैले के गर्ने? अब म कसरी जम्मा गर्ने? तपाईँलाई अहिले यत्तिकै जम्मा गर्नुहोस् भनेर सक्नुहुन्छ र तपाईँले? म आइमाई केटाकेटीलाई यस्तो अपराध गरेर तपाईँका पनि त होला नि हजुर छोराछोरी त।
सब भर्खर धेरै विषयभन्दा बाहिर गएर कुरो नगर। तैँले तेरो छोरो गुमाउन चाहन्छस्,
होइन, छोरो गुमाउनु पर्दैन, मलाई गुमाइदिनुहोस् तपाईँले।
त्यस्तो कुरो नगर। तैँले एउटा छोरो त गुमाउँछस् गुमाउँछस्, फेरि बाँकी रहेका पनि सोच
अब म होइन, त्यसो गरेर त हुन्न नि। अब मैले त्यत्रो 15 लाख त जम्मा गर्न सक्दिनँ, त्योभन्दा तल घटिदिनुहोस् न। अब अहिले जम्मा 1 लाख 1.5 लाख जति भयो।
सोच। तँलाई मैले 1 करोडबाट घटेर 15 लाखमा झरेछु, त्यहाँभन्दा एक सुको कन्सिडर हुन्न, बुझिस्?
भन्न त जति भने पनि हुन्छ, अब हैसियतले भेटाउनु पर्यो नि पैसा त। अब जति 2 करोड 1 खरब भने पनि त हुन्छ नि।
विषयभन्दा बाहिर गएर कुरो नगर।
हजुर,
तैँले कहाँ छस् भन्।
म त घरै छु, कहाँ आउने हो र?
त्यसो भने 15 लाख जम्मा गरेपछि यदि भोलि गरिस् भने गरिस्, नत्र राम्रो हुने छैन, बुझिस्?
अब भोलिसम्ममा 15 लाख मैले के जम्मा गर्छु र?
जसरी गर्ने गर,
होइन, त्योभन्दा घटिदिनुहोस् न।
सुको पैसो हुन्न त्योभन्दा, बुझिस्?
अनि छोरो छ, त्यो मेरो छोरो जो छ कि छैन नै, छोरोको ज्यान लिइसक्नु भयो जस्तो लाग्यो मलाई।
विचार गर। चुप बस्दा नबस, मलाई कसैको ज्यान लिने रहर छैन, बुझिस्?
त ज्यान नलिएको भए त छोरो जो छ कि छैन? हिजोको आवाज पनि मैले छोराको चाहिँ मानिनँ।
तेरै छोराको आवाज फोनबाट गराइदिएको, नजिकबाट बोले जस्तो हुन्छ।
त अलिक स्पष्टै भएन कि, एकपटक फेरि बोल्न दिनुहोस् भन्दा पनि दिनु भएन। अब म त यस्तो आपतमा परेँ, अब मलाई साथ दिने मान्छे कोही पनि छैन।
त्यो तैँले छोरो बोल्यो भने तैँले जम्मा गर्दैस् कि नै ल भन्।
छोरो बोल्यो भने त मलाई राम्ररी अलिक धेरै बेर बोल्यो भने अलिक माथि जान सक्छु, 15 लाख पुर्याउनु त सक्दिनँ।
त्यसो हो भने फोन काट,
हजुर,
त्यसो हो भने फोन काट। अब मैले विचार गर्छु अब।
के होइन, त्यस्तो नगरिदिनुहोस्, छोरालाई बोल्न दिनुहोस्।
त्यसपछि जम्मा गर्दैस् कि नै त ल भन्न त।
जम्मा गर्न सक्ने त अब 2 लाख छ अहिले, अब त्यसलाई 15 पुर्याउने कहाँ कहाँ खोजौँ त? तपाईँले कहाँ कहाँ खोज्नु भन्नुभएको छ, त्यो कहाँ कहाँ खोजौँ?
त्यो जहाँसुकै खोज, त्यो मलाई सोध्ने कुरो हो त।
अब तत्कालै खोज्ने भनेर अहिले कहाँ पाइन्छ र पैसा?
तेरो एकाउन्ट भ्याइस र काठमाडौँको नेपाल वाणिज्य ब्याङ्कको एकाउन्ट
वाणिज्य ब्याङ्कमा कति थियो र के थियो र हामीले तपाईँ भरम पर्नुभयो।
भरम परेको होइन, मलाई राम्ररी थाहा छ। मैले तँलाई एक सुको डिस्काउन्ट गर्ने थिइनँ 1 करोडमा, तर त आफन्ती आफ्नो मान्छेको भएर तँलाई मैले कन्सिडर गरेको, बुझिस्?
त आफ्नो मान्छे भनेर त्यत्रो त्यत्रो रकम 1 करोडको सम्पत्ति त छैन नि मसित त।
त्यो मलाई थाहा छ कतिको छ कति छ भन्ने सब मलाई थाहा छ। तैँले तेरो छोराको लागि 15 लाख खर्च गर्दा तँलाई केही नै कुरा हुन्न, बुझिस्?
ल छोरालाई बोल्न एक फेर दिनुहोस् त, हिजोको जस्तो आवाज अलिक त्यस्तो आवाज होइन कि अलिक उसकै आवाज आओस्।
पखमा तँलाई 5 मिनटपछि म फोन गर्न लगाउँछु।
छोराले फोन गर्नुहोस् है।
पख छोराले फोन गर्ने होइन, यही नम्बरबाट फोन, मैले अर्को नम्बरबाट फोन गरेर यही नम्बरबाट सुनाइदिन्छु, बुझिस्?
होइन, त्यसरी हुन्न, छोराले फोन गर्नुपर्छ मलाई। अब त्यो छोरो जो छ कि छैन कि तपाईँले कतै गुमाइसक्नु भयो कि?
ढुक्क भयो त, ढुक्क भयो, एकदम ढुक्क भएर बस, त्यस्तो कुरा नसोच, त्यस्तो नचाहिने।
अब हिजो खाना खाएको
अलक्षिण अलक्षिण सोचिस् भने त आफै फेरि बिहोस होलिस्।
नचाहिने कुरा सोच्न पनि हुन्छ, बुझिस्? अहिलेसम्म एकदम सुरक्षित छु।
त नचाहिने कुरा सोचेको छैन मैले। अब हिजो जो तेरो छोराले खाना खाएको छैन भन्नुभयो।
सुन सुन, उसले मलाई अलिअलि अलिकति आश थियो तैँले रकम जम्मा गर्छस् भन्ने, त्यही भएर त्यो कुरो तेरो छोरालाई थाहा भयो र मम्मीले रकम जम्मा गर्छ भन्ने छोराले पनि थाहा पायो। अनि हिजो ढुक्क भएर खाना राम्रोसँग खाछ। उसलाई पनि बच्ने धेरै आश रहेछ, उसलाई संसार देख्ने ठुलो इच्छा छ, बुझिस् किन?
अनि छोराले हिजो खायो,
खायो, हिजो राम्रै खायो।
के भनेर खायो त?
त छिटै छुट्छस्, त 2-3 दिनमै छुट्छस्, त ढुक्क भयो, तेरो मम्मीले पैसा जम्मा गर्दैछ अनि त ढुक्क भएर खा भनेको खाना खायो।
मम्मीले धेरै पैसा जम्मा गर्नुहुन्छ भनेको थियो।
धेरै पैसा जम्मा गर्नुहुन्छ भनेको थिएन, मम्मीले कसरी पैसा जम्मा गर्नुहुन्छ भनेको थियो, तर जसरी भए पनि तैँले चिन्ता नले, पैसा जम्मा भइसक्यो भनेर मैले भनिदिएको अनि खाना खाइसक्यो।
त्यसो भए तपाईँ छोराछिन हुनुहुन्न?
म छोरासँग भए त म मर्ने हो र तेरो छोरासँग म भएर
तपाईँलाई अब मेरो छोराले चिनेकै छैन।
हो, अहिले त चिनेको छैन, तर त्यसले मेरो अनुहार देख्यो भने नराम्रो हुन्छ, बुझिस् किन?
अनि छोरो कहाँ छ त?
छोरो काठमाडौँमा छ,
काठमाडौँमा छ। तपाईँ कहाँ हुनुहुन्छ त?
मेरो कुरो नगर, म जहाँ छु छु।
यस्तो आपत नपारिदिनुहोस्। भोलि बिहान मैले सक्ने जति मात्रै दिन्छु, यस्तो आपतमा नपारिदिनुहोस्। म पनि एउटा नारी हो, बुझ्नुभयो?
त्यही भएर कन्सिडर गरेको तँलाई 1 करोडबाट 15 लाख, बुझिस् किन?
मेरो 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 ज्यान, अब मेरो ज्यान बरु जाला त 1 करोड 1 करोड त मैले शब्द सुन्न पनि सक्दिनँ।
त्यसो त्यही भएर त मैले 15 लाखमा झरेको छु नि, बुझिस्?
अब 15 लाख मैले कसरी जम्मा गर्ने त? त्यो 15 लाख पनि त मेरो लागि त लाखौँ लाख भयो नि।
ए तँलाई तेरो छोरोभन्दा 15 लाख ठुलो भयो हँ?
होइन, त्यो होइन, त्यस्तो नभन्नु।